सम्पूर्ण सहभागीज्यूहरू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, नगरवासी र स्थानीय बासिन्दाज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामीले यो सरसफाइ कार्यक्रम जसरी निरन्तरता दिइरहेका छौँ, त्यही अनुसार चाहिँ हाम्रा नगरवासीहरूको, वडावासीहरूको सहभागिताले गर्दाखेरि हामी केही सफल भएको हामीले ठानेका छौँ भने अझ धेरै कामहरू गर्नुपर्ने बाँकी रहेको हामीले महसुस गरिरहेका छौँ। किनभने यो खोला सफा गर्ने अझ चुनौतीको रूपमा हामीले पाइरहेका छौँ। किनभने यो खोलामा हरेक वर्ष बाढी आउँछ, बाढी आउँदाखेरि त्यही अनुरूप हामीले निकाल्छौँ, फेरि थपिँदै जाने गर्दछ। त्यो एउटा चुनौतीको सामना गर्न हामी एक्लैले सकिरहेका छैनौँ। हामीले विभिन्न नगरवासीहरू त हुनुहुन्छ नै, तर विभिन्न सरकारी कार्यालयहरूसँग पनि हामीले अहिले छलफल गरिरहेका छौँ। त्यो आवश्यक पनि छ। जसरी यसमा चाहिँ एक दिनको सफाइले त्यो केही हदसम्म सफा त हुन्छ, तर यहाँको जुन दीर्घकालीन रूपमा चाहिँ त्यो समाधान भने होइन। त्यसको लागि हामी नै सचेत हुनुपर्छ, हाम्रा नगरवासीहरू, हाम्रो वडावासीहरू नै सचेत हुनुपर्ने हुन्छ। हो, हाम्रो पुर्खाले जुन सिर्जेको सम्पत्ति छ, यो एउटा मर्दा पर्दाको लागि अति नै आवश्यक, त्यो मात्रै नभएर हाम्रा जनताहरूको लागि नै यो खोलालाई व्यवस्थित बनाएर लगिरहेको थियो। त्यसमा अब हामीले खासै काम गर्न सकिरहेका छैनौँ। त्यो एउटा हाम्रो लागि लाजमर्दो पनि भएको छ, किनभने हामी 21औँ शताब्दीमा भनेका छौँ, तर हाम्रो पूर्वजहरूले बनाउनु भएको सम्पत्तिहरू पनि हामीले जोगाउन सकिरहेका छैनौँ। त्यसलाई अब जोगाउनु जरुरी छ। हामी एक ढिक्का भएर लाग्नुपर्नेछ। गत वर्ष पनि हामीले यहाँ सरसफाइ गरेका थियौँ र त्योभन्दा अगाडि पनि गरेका थियौँ, तर खासै यसको चाहिँ उपलब्धि भने देखिएन। गत वर्ष मात्रै पनि, गत वर्ष पनि होइन, वैशाख को जात्रा, बिस्का जात्राको बेलामा यहाँ बाढी, यहाँ पानी खासै परेको थिएन, तर अन्य नगरपालिकाहरूबाट पानी पर्दाखेरि यहाँ बगाउँदाखेरि बाढी माथि आएर गाडी बगाएको हामीले हेऱ्यौँ, देख्यौँ। त्यसर्थ यो एउटा वातावरणीय प्रदूषणले गर्दाखेरि पनि हो भन्ने हाम्रो ठम्याइरहेको छ। हामीले त गर्छौँ नै, तर अन्य छिमेकी नगरपालिकाहरूमा पनि यो जनचेतनाको आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। तर त्यसको लागि पहिला हामी आफै बलियो हुनु पर्यो। यो सबैजना हाम्रा ससाना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सचेत गराएर शिक्षामा नै यसलाई चाहिँ लागू गराएर सरसफाइमा ध्यान केन्द्रित गराउनु पर्ने हामीले महसुस गरेका छौँ। र एक विद्यालय एक सम्पदाको संरक्षणमा हाम्रा यहाँ नजिकका विद्यालयहरूले चाहिँ यसमा चाहिँ ध्यान दिइरहेको छ भन्ने मैले विश्वास लिएकी छु र अझ यसलाई चाहिँ निरन्तरता दिनुहुनेछ भन्ने पनि विश्वास लिएकी छु। पक्कै पनि हामीले यो सरसफाइलाई निरन्तरता दिन्छौँ नै, तर हामीले गर्न नहुने कुराहरू जस्तै पहिला पहिला हाम्रो एउटा संस्कार के थियो भने घरमा कुहिने फोहोरहरू, केही फोहोरहरू, पूजाको सामानहरू धेरै जसो त्यो चाहिँ बगाउनुपर्छ, किनभने खोला सधैँ बगिरहेको हुन्छ, एउटा वेगमा गइरहेको हुन्छ र त्यो एउटा माछाले खाने अथवा पानीमा रहने जीवजन्तुले खानको लागि उपयुक्त हुन्छ भनेर त्यो फ्याँक्ने एउटा संस्कारले गर्दाखेरि अहिले हामीले हरेक फोहोरलाई त्यो जुन कुहिने होस् नकुहिने होस् पोको पारेर खोला छेउमा फाल्ने हाम्रो जुन संस्कार बसेको छ त्यसलाई हामीले रोक्नु जरुरी भइसकेको छ। अब हामीले त्यसरी गयो भने यो जति सफा गरे पनि सफा हुनेवाला छैन। हामीले बाढी सधैँ सहनु नै पर्ने हुन्छ, किनभने अब अहिलेको दिनमा हामी भूकम्पले हामीलाई जसरी एउटा घात दिएको छ, यस्तै गर्दाखेरि हाम्रा नगरवासीहरू सुरक्षित भएर बस्नको लागि खोला अथवा नगर बाहिर बस्न आउनुभएको छ र जमिन, खाली जमिन नै अहिले हामीले पाउन छोडिसकेका छौँ। र यस्ता भवनहरू अनि बाटोमा अघि नै भनिसक्नु भएको छ रविन्द्रजीले, बाटोहरू हामीले धेरै बनायौँ, पिच गऱ्यौँ, ढुङ्गा छाप्यौँ। यसले गर्दाखेरि पानी अडिने ठाउँ नै भएन। त्यसले गर्दाखेरि बाढी कम पानी परे पनि र हाम्रो वातावरणीय प्रदूषणले गर्दाखेरि हाम्रो पानी पर्ने तरिकामा पनि फरक भएको छ। त्यसले गर्दाखेरि बाढी तुरुन्त तुरुन्तै आउने गरेको छ र त्यो हामीले भोगिरहेका छौँ। यसको लागि सर्वप्रथम म फेरि दोहोऱ्याएर भन्छु, हामी हाम्रा नगरवासीहरू, हाम्रो वडावासीहरूले सचेत हुनुपर्छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यसलाई युवा पुस्ताले अब अगाडि लग्नको लागि हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सम्पदाहरूलाई जोगाइराख्नको लागि यी कुराहरू, किनभने यो सबै जोडेर गइरहेको हुन्छ। त्यसको लागि यी सबै अङ्ग्रेजीमा यसलाई होलिस्टिक अप्रोच भन्छ, त्यो कुराहरू सिकाउनु र सिक्नु जरुरी छ। त्यसैले भक्तपुर नगरपालिकाले सुरुका दिनदेखि नै स्थानीय पाठ्यक्रम सञ्चालन गरिसकेका छौँ र यसबाट पनि भविष्यमा धेरै सहयोग मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसर्थ फेरि पनि अब हामीले आँखा खोल्नुपर्नेछ, हामी सचेत रहनुपर्छ, किनभने इतिहासले यस्ता हाम्रो सभ्यता बोकेको सम्पदाहरूमा क्षति पुगेमा यसरी नै हामीलाई वातावरणीय समस्याहरू आएको खण्डमा अथवा यो समस्या भनेको हाम्रै कारणले पनि हो र यसरी दिनानुदिन बढ्दै गएको खण्डमा हाम्रो पहिचानमाथि, हाम्रो सभ्यतामाथि प्रश्न चिन्ह उठ्न सक्दछ। यो हामीले इतिहासमा पढेको कुरा हो। त्यसैले सम्पूर्ण आज उपस्थित हुनुभएका हाम्रा नगरवासीहरू समक्ष म यही कुरा अलि सचेत हुनको लागि र आफ्नो ठाउँ हामी आफैले बनाउनको लागि र सँगसँगै हाम्रो सुन्दर नगरलाई अझ सुन्दर बनाउनको लागि हाम्रो सभ्य र हाम्रो सुसंस्कृत समाजलाई अगाडि बढाउनको लागि यहाँहरू समक्ष आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।